विभिन्न 28 नयाँ राजनीतिक दलहरूले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश गरेका छन्। आयोगले आजसम्म दल दर्ताका लागि निवेदन पेश गर्ने समय निर्धारण गरेकामा विभिन्न 28 दलले निवेदन पेश गरेका आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। हालसम्म 7वटा दलले दर्ताको प्रमाणपत्र पाएको र अन्य दलहरूको कागजात परीक्षण क्रममा रहेको आयोगले जनाएको छ। आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि भोलिदेखि मंसिर 10 गतेसम्म दल दर्ताका लागि समय निर्धारण गरेको छ। राष्ट्रिय सुरक्षा समितिको आज बसेको बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरी एकीकृत सुरक्षा योजना 2082 स्वीकृत गरेको छ। गृह मन्त्रालयमा बसेको बैठकले निर्वाचन लक्षित सुरक्षा चुनौतीहरूको विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षाकर्मी परिचालन गर्न एकीकृत सुरक्षा योजना स्वीकृत गरेको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो।
निर्वाचन सुरक्षा योजनामा निर्वाचनको सुरक्षा तयारीको सन्दर्भमा सुरक्षाका प्लानहरूलाई चाहिँ तीन तहमा विभाजन गरिएको छ। विशेष गरिकन निर्वाचन पूर्वको अवस्थामा कुन कुन निकायले के के काम गर्ने र निर्वाचनको अवधिमा के गर्ने र निर्वाचन पश्चातका कामहरू के के गर्ने भन्ने विषयहरू पनि छन् भने सँगसँगै पोलिटिकल क्याम्पेनहरू, सीमा क्षेत्रमा हुने घुसपैठका विषयहरू, महत्त्वपूर्ण प्रतिष्ठान, त्यसपछि निर्वाचन उम्मेद्वारहरू, प्रवेशक लगायत सबैको सुरक्षाको व्यवस्थाहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा पनि त्यो प्लानमा समेटिएको छ भने घुम्ती टोली, स्ट्राइकिङ टोलीहरू, एयर पेट्रोलिङका कुराहरू र रिजर्भ फोर्सहरूको व्यवस्था लगायतका विषयहरू समेटिएका छन्।
गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकले निर्वाचनको सुरक्षाका लागि नेपाली सेना परिचालन गर्न रक्षा मन्त्रालय मार्फत राष्ट्रिय सुरक्षा परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यस्तै बैठकले निर्वाचन सुरक्षालाई लक्षित गरी सबै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने, शान्ति सुरक्षामा खलल पुर्याउने गतिविधिहरू निरुत्साहित गर्न कडाइका साथ कानूनी कार्यवाही अगाडि बढाउने लगायतका निर्णयहरू भएको प्रवक्ता काफ्लेले जानकारी दिनुभयो। गृहमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय सुरक्षा समितिमा गृह र रक्षा मन्त्रालयका सचिव र चारवटै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरू रहने कानूनी व्यवस्था छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ पुस्ताको भावना अनुरूप काम गर्दै न्यायको अनुभूति दिलाउने गरी कार्य सम्पादन गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आज बसेको बैठकमा गृहमन्त्री अर्यालले कर्मचारीहरूले सक्रियतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्दै सम्पूर्ण ध्यान आगामी निर्वाचनमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री अर्यालले पुरानै संरचना वा ऐन नियममा मात्र सीमित नभई प्रविधिको अधिकतम उपयोग गर्दै निर्वाचन प्रक्रियालाई सहभागितामूलक बनाउन तथा नागरिकको मताधिकार सुनिश्चित गर्न सबैले जिम्मेवारी वहन गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा गृह सचिव रामेश्वर दंगालले राष्ट्रिय परिचय पत्र नियमावली, सशस्त्र प्रहरी नियमावली लगायतका दर्जनभन्दा बढी नियमावली संशोधन भइसकेको र नागरिकता नियमावली अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। मतदाता नामावलीमा नाम समावेश भई विदेशमा रहेका नेपाली नागरिकका लागि सम्बन्धित देशको दूतावास नियोगमा मतदान केन्द्र तोक्न सक्ने गरी सरकारले अध्यादेशको प्रक्रिया अघि बढाएको छ। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा सरकारवालाको सुझावपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। प्रस्तावित व्यवस्था अनुसारको अध्यादेश जारी भई कार्यान्वयनमा आए विदेशमा रहेका नागरिकले समानुपातिक तर्फको मत दिन पाउनेछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई राजनीतिक निकास दिन विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। प्रेस चौतारी नेपालको टोलीसँग आज भक्तपुरको गुन्डु स्थित निवासमा छलफल गर्दै अध्यक्ष ओलीले असंवैधानिक र अनधिकृत ढंगबाट संसद विघटन भएकाले पुनर्स्थापना हुनुपर्ने माग दोहोर्याउनु भएको हो। उहाँले असंवैधानिक तरिकाले संसदलाई विघटन गर्दै जाँदा मुलुकको राजनीतिक प्रणालीमा गलत नजिर बस्न सक्ने भनी चिन्ता व्यक्त गर्नुभयो। उहाँले संसद पुनर्स्थापनाबाट मात्र देशले राजनीतिक निकास पाउने विश्वाससहित आफ्नो पार्टी पुनर्स्थापनाका पक्षमा रहेको स्पष्ट गर्नुभयो। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाउने उदयपुरका दुई युवालाई सरकारले शहीद घोषणा गरेको छ। मजदुरी गरेर परिवारको पालन पोषण गर्दै आएका बेलका नगरपालिका 4 का सन्तोष विश्वकर्मा र चौदण्डीगढी नगरपालिका 3 का सारकुमार राईको मृत्यु भएपछि सरकारले बालबालिकाको शिक्षा र रोजगारीको सुनिश्चित गर्नुपर्ने शहीद परिवारको माग छ। उदयपुरबाट संवाददाता अञ्जनी कुमार अधिकारीको रिपोर्ट।
जेनजी युवाले गत भदौ 23 र 24 गते गरेको आन्दोलनका क्रममा उदयपुरका दुई युवाको ज्यान गएको थियो। कार्तिक 17 गते बसेको मन्त्री परिषदको बैठकले उहाँहरूलाई शहीद घोषणा गरेको छ। शहीद घोषणा हुने मध्ये बेलका नगरपालिका 4 हरिपुरका 30 वर्षीय सन्तोष विश्वकर्मा र चौदण्डीगढी नगरपालिका 3 आमसालका 51 वर्षीय सार कुमार राई सन्तोष हुनुहुन्छ। सन्तोष विश्वकर्माका 10 वर्षीय एक छोरा, 8 वर्षीय एक छोरी र श्रीमती हुनुहुन्छ। त्यस्तै सार कुमार राईका दुई छोरी र श्रीमती हुनुहुन्छ। सन्तोष र सार कुमार दुवैजना मजदुरी गरेर आफ्नो परिवार पाल्दै।
आउनु भएको थियो। उहाँहरूको निधनपछि परिवारमा बालबालिकाको भविष्य र रोजगारीको चिन्ता थपिएको छ। सन्तोष विश्वकर्माकी श्रीमती अम्बिका विक
नानीहरू मसिनै छन्, नानीहरूलाई पढाइदिनु पर्यो, त्यहाँदेखि अब मलाई रोजगार दिनु पर्यो, काम गर्नु पर्यो, बच्चालाई खाना आफूलाई खाना लगाउन पुग्ने सेलरी दिने हिसाबले काम लगाइदिनु पर्यो।
उता शहीद सार कुमार राईका परिवारको अवस्था पनि उस्तै छ। श्रीमती सुनिता राईले आफ्नो रोजगारी र छोरीको शिक्षाको जिम्मा राज्यले लिनुपर्ने माग राख्नुहुन्छ।
हामीलाई अब बेरोजगारी, अब नानीहरूलाई पढाउने यताउति त्यहीहरू नै भइदिए हुन्थ्यो।
देशमा शान्ति, सुशासन र भ्रष्टाचार अन्त्यका लागि जेनजी पुस्ताले चलाएको आन्दोलनमा सहभागी दुवैजना प्रहरीले चलाएको गोली लागेर शहीद हुनुभएको हो। शहीद घोषणा गरिएपछि उहाँहरूको परिवारले अब भ्रष्टाचार अन्त्य र सुशासन कायम हुने अपेक्षा राख्नु भएको छ।
सबैले एउटै शिक्षा पाउनु पर्यो, सबैले पढ्न एउटै लेभलमा मिल्नु।
राज्यले शहीदहरूको बलिदानलाई सम्मानपूर्वक पूर्णता दिन उहाँहरूको परिवारको शिक्षा, रोजगारी र भविष्य सुरक्षित गर्नुका साथै देशमा शान्ति, सुशासन र भ्रष्टाचार मुक्त शासन व्यवस्था कायम राख्नेतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। शहीद परिवारको माग पनि सोही अनुसार रहेको छ। अञ्जनी कुमार अधिकारी, रेडियो नेपाल, उदयपुर।
अर्थमन्त्री रामेश्वर खनालले मुलुकको समग्र आर्थिक क्षेत्र चलायमान बनाउनका लागि पुँजी बजार र घर जग्गा कारोबारलाई थप चलायमान बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आज आयोजना गरेको कार्यक्रममा उहाँले आर्थिक गतिविधि विस्तारका लागि दुवै बजारको सक्रियता अनिवार्य भएको बताउनुभयो। अर्थमन्त्री खनालका अनुसार घर जग्गा कारोबारमा देखिएका अवरोध हटाउन सरकारले अध्यादेश मार्फत कानूनमा आवश्यक परिवर्तन गर्न सक्ने विषयमा आन्तरिक छलफल भइरहेको छ। गत भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनले 25 जिल्लाका 514 स्थानीय तहमा ठूलो क्षति पुर्याएको मन्त्री खनालले जानकारी दिनुभयो। निजी क्षेत्रमा मात्र करिब 36 अर्ब रुपियाँ बराबरको क्षतिको प्रारम्भिक अनुमान गरिएको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले उद्योगी व्यवसायको मनोबल उकास्न र व्यवसाय मैत्री वातावरण निर्माणका लागि सुरक्षाको प्रत्याभूति पहिलो आवश्यकता रहेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी प्रदर्शनका क्रममा हिरासतबाट भागेका थुनुवा र लुटिएका हतियार फिर्ता नभएको अवस्थामा सुरक्षामाथि चुनौती थपिएको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज जारी गर्नुभएको प्रेस विज्ञप्तिमा जेनजी प्रदर्शनका क्रममा हिरासतबाट भागेका थुनुवा र लुटिएका हतियार फिर्ता नभएको अवस्थामा सुरक्षामाथि चुनौती थपिएको उल्लेख गरिएको छ। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने कालीगण्डकी करिडोर अन्तर्गत मालढुङ्गा बेनी सडक स्तर उन्नतिका लागि भोलिदेखि दैनिक 7 घण्टा बन्द हुने भएको छ। कालोपत्रको काम धमाधम भइरहेको सडक खण्डमा सवारी साधन आवत जावत गर्दा समस्या भएपछि मंसिर 1 देखि 20 गतेसम्म बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म सडक बन्द गर्ने निर्णय भएको म्याग्दीका प्रमुख जिल्ला अधिकारी बद्रीप्रसाद तिवारीले जानकारी दिनुभयो। डिभिजन वन कार्यालय झापाले पूर्व पश्चिम राजमार्गको उत्तर क्षेत्रमा हात्तीको बथान जिल्लामा प्रवेश गरेकाले सावधान रहन सर्वसाधारणलाई आग्रह गरेको छ। गस्ती र माइकिङ गरेर सर्वसाधारणलाई सचेत बनाउनका साथै सावधानी अपनाउन आग्रह गरिएको कार्यालयले जनाएको छ। मोरङबाट 25 देखि 30 को संख्यामा हुल बाँधेर बच्चासहित हात्तीको बथान झापा प्रवेश गरेकाले स्थानीयवासीलाई जानकारी दिँदै सचेतना अपनाउन माइकिङ गरेर आग्रह गरिएको डिभिजन।
अध्ययनका लागि 50,000 रुपियाँ शुल्क तोकिएको छ। अध्ययन गर्न आउने विद्यार्थीले अनिवार्य रूपमा कृषि कर्ममा लाग्नुपर्ने नियम बनाइएको छ। विद्यालयले विद्यार्थीलाई निर्ब्याजे ऋण समेत उपलब्ध गराएपछि विद्यार्थी उद्यममा लाग्न उत्साहित भएको बताउँछन्।
घरबाट पैसा मगाउनु खासै परेको छैन, फी तिर्नदेखि घर भाडा सबै भइरहेको, आफ्नो पैसा आफैले सदुपयोग गर्न सके।
2068 सालदेखि सुरु भएको विद्यालयमा 18 महिने कृषि जेटिए भेटनेरीसँगै 3 वर्षे कृषि र भेटनेरी डिप्लोमासम्मको पढाइ हुन्छ। अहिले प्राविधिक शिक्षातर्फ 317 विद्यार्थीहरू मध्ये 37 जना भूकम्प प्रभावित 14 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयले आफ्नै जग्गा भाडामा दिएर विद्यार्थीलाई अर्गानिक तरकारी खेती, माछा पालन, बंगुर पालन, कुखुरा पालन, मौरी पालन र सिजनमा च्याउ खेती गराउँदै आएको छ। अध्ययनसँगै रोजगारीको ग्यारेन्टी भएकाले प्राविधिक शिक्षातर्फ विद्यार्थीको आकर्षण बढेको विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद सिगदेल बताउनुहुन्छ।
बाली विज्ञान र पशु विज्ञानमा अत्यन्त ठुलो आकर्षण छ उहाँहरूमा, किनभने हाम्रो विद्यालयले विद्यार्थीहरूलाई कमाउँदै पढ्दै गर्ने शीर्षकमा काम गराउँछ। पढेर भ्याउने बित्तिकै व्यवसायमा जान सकिने रहेछ भनेर उहाँहरूले त्यो कुरा बुझ्नु भएको छ।
शिक्षालाई आधुनिक रोजगारमूलक र व्यावसायिक बनाउनु पर्ने कुरामा सबैजना सहमत भए पनि शैक्षिक संस्थाहरू भने बेरोजगार जन्माउने कारखाना जस्तै भइरहेका छन्। जनज्योति विद्यालयको यो सराहनीय प्रयासबाट अरू विद्यालयले पनि प्रेरणा लेलान् त। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले जापानका प्रधानमन्त्री सेनाई ताकाइचीले ताइवानको विषयमा दिनुभएको अभिव्यक्तिमा आपत्ति जनाउँदै बेजिङ स्थित जापानी राजदूतसँग सोधपुछ गरेको छ। चीनले आक्रमण गरे ताइवानले आफ्नै सेनाद्वारा जवाब दिन सक्ने बताउनु भएपछि यो हप्ता चीन र जापान बीच तनाव उत्पन्न भएको हो। दुवै देशका विदेश मन्त्रीहरूले एक अर्काप्रति धम्कीपूर्ण एवं रोषपूर्ण अभिव्यक्तिहरू दिइरहनु भएको छ। चीनले आफ्ना नागरिकहरूलाई जापान भ्रमण नगर्न पनि भनेको छ। चीन र जापान बीच ऐतिहासिक रूपमै शत्रुतापूर्ण सम्बन्ध रहँदै आएको छ। इराकमा कृषि जग्गाको विवादलाई लिएर भएको झडपमा 8 जनाको मृत्यु हुनुका साथै अन्य 9 जना घाइते भएका छन्। खेसान गाउँमा बेदुइन जनजातिका सदस्यहरूबीच कृषि जग्गाको विषयलाई लिएर विवाद सुरु भएपछि हिंसा भड्किएको थियो। इराकमा लामो समयदेखि स्थानीय आदिवासी समुदायका बीचमा बेमेलका कारण पटक पटक झडप हुने गरेको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्यमी व्यवसायी र अर्थतन्त्रका समस्या समाधानमा महासंघले पहल लिइरहेको बताउनु भएको छ। नेपाल विद्युतीय व्यवसायी महासंघको 16औं वार्षिक साधारण सभा एवं छैटौं अधिवेशनको शनिबार काठमाडौँमा उद्घाटन गर्दै अध्यक्ष ढकालले उद्यमी व्यवसायी तथा अर्थतन्त्रका हरेक समस्याको समाधानका लागि महासंघ निरन्तर लागि परेको उल्लेख गर्नुभयो। श्रम समस्या होस् वा डेडिकेटेड ट्रंक लाइन विवादको विषय होस्, महासंघले उद्यमी व्यवसायीका समस्या समाधानका लागि प्रयत्न गर्दै आएको अध्यक्ष ढकालले बताउनुभयो। लगानीको वातावरण निर्माणका लागि कानून परिवर्तन, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन लगायत उद्यमी व्यवसायीका समस्या समाधानका लागि राज्यका जिम्मेवार पदाधिकारीसँग वार्ता गरी समाधानको प्रयत्न गरेको कार्यक्रममा अध्यक्ष ढकालले बताउनुभयो। सरकारी ऋण उठाउन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले दुईवटा बचत पत्रको बिक्री खुला गरेको छ। कार्यालयले 2 अर्ब 50 करोड़ बराबरको नागरिक बचत पत्र 2087 र 50 करोड़ बराबरको वैदेशिक रोजगार बचत पत्र 2087 निष्कासन गर्न लागेको हो। 5 वर्ष अवधिका यी दुवै बचत पत्र किन्नका लागि आगामी मंसिर 25 गतेसम्म आवेदन दिन सकिने कार्यालयले जनाएको छ। बचत पत्र मंसिर 28 गते निष्कासन हुनेछ। नागरिक बचत पत्रमा 6.5% र वैदेशिक रोजगार बचत पत्रमा 7.5% वार्षिक ब्याज दर उपलब्ध हुनेछ। बचत पत्रको ब्याज हरेक 6-6 महिनामा सम्बन्धित खरिदकर्ताको बैंक खातामा भुक्तानी हुनेछ भने घटीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा किन्न सकिनेछ। नागरिक बचत पत्र नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकले किन्न सक्नेछन्। नागरिक बचत पत्रका लागि पछिल्लो 4 दिनमा मात्र 80 करोड़ बराबरको आवेदन परिसकेको कार्यालयले जनाएको छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेलले देशको माटोले दिएको बिउ चिन्न नसकेका कारण बिउ आयात गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित समृद्धिका लागि कृषि विषय वृहत अन्तर्क्रिया कार्यक्रममा मन्त्री पौडेलले हाइब्रिड बिउ उत्पादन भनेको मूल बिउलाई सिद्ध्याउने काम भएको भन्दै देशको माटोले दिएको बिउ चिन्न नसकेको कारण बिउ आयात गर्नुपर्ने अवस्थाको सुरुवात भएको उल्लेख गर्नुभयो। नेपाल वातावरणीय हिसाबले विविधतायुक्त देश भएको भए पनि त्यो अवस्थालाई बुझ्न नसक्दा र हाइब्रिड बिउ नेपालमा भित्र्याउँदा समस्या देखिएको उल्लेख गर्नुभयो। प्रदेश मन्त्री पौडेलले हाइब्रिड देशभित्रै उत्पादन गर्न सक्छौ भने राम्रो हो, मन्त्री पौडेलको भनाइ थियो।
अब खेल समाचार रमेश टमटाबाट।
दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल को तयारी अन्तिम चरणमा पुगेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी मैदानमा सोमबारदेखि सुरु हुने एनपीएल को सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको शनिबार आयोजित पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। सचिव खड्काले पहिलो पटक एनपीएल का खेलहरू फ्लड लाइटमा सञ्चालन गर्न लागि बताउनुभयो। सचिव खड्काले एनपीएल अवधिभर कुनै पनि आन्दोलनका कार्यक्रमहरू नगर्न पनि आग्रह गर्नुभएको छ। क्यानका अनुसार दर्शक शुल्क 500 देखि 2000 सम्म तय गरिएको छ। उद्घाटन खेलको सम्पूर्ण टिकट बिक्री भइसकेको छ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच त्रिवी क्रिकेट रंगशालामा अपराह्न 4 बजे खेल हुनेछ। उद्घाटनसँगै शनिबारका लागि टिकट मूल्य साधारणतर्फ 500 र प्रिमियमतर्फ 1500 रुपैयाँ राखिएको छ। यसैगरी लीग चरण र अन्य दिनको खेलका लागि 500 र 1000 रुपैयाँ राखिएको छ। प्ले अफ देखिका खेलका लागि जनरलतर्फ 1000 र प्रिमियमतर्फ 2000 रुपैयाँ राखिएको छ। क्यानले सिजनल टिकटको एकमुष्ट मूल्य 15,000 रुपैयाँ तोकेको छ। यस दोस्रो संस्करणको एनपीएलबाट 40 करोड़ रुपैयाँ आमदानी गर्ने लक्ष्य लिएको क्यानका कोषाध्यक्ष पदम खड्काले जानकारी दिनुभयो।
एनपीएल मंगिर 1 देखि 27 गतेसम्म सञ्चालन हुनेछ। एनपीएलमा लीग चरण, 3वटा प्लेअफ र फाइनल सहित 32 खेल हुनेछन्। एनपीएलमा साबिक विजेता जनकपुरसँगै साबिक उपविजेता सुदूरपश्चिम रोयल्स। एनपीएलमा साबिक विजेता जनकपुरसँगै साबिक उपविजेता Sudurpashchim Royals, Karnali X, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas र लुम्बिनी लायन्स गरी 8वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्नेछन्। छैठौं संस्करणको टाइगर कप भलिबल प्रतियोगिता माघ 9 देखि 19 गतेसम्म पोखरामा हुने भएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा अन्तर्राष्ट्रिय क्लब स्तरीय पुरुष र महिलाको भलिबल प्रतियोगिता हुने शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा टाइगर ग्रुपका अध्यक्ष नारायण शर्माले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 6,66,600, उपविजेताले 3,66,666 र तेस्रो हुने टोलीले 1,66,666 रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 26,666 तथा व्यक्तिगत विधाका उत्कृष्टलाई 11,666 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्कृष्ट क्लबको सहभागिता रहने जनाइएको छ।
अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 25.2 डिग्री सेल्सियस, न्यूनतम 9.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 20.3 डिग्री सेल्सियस, न्यूनतम 9.2 डिग्री सेल्सियस। पोखराको अधिकतम 23.5 डिग्री सेल्सियस, न्यूनतम 11 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 25 डिग्री सेल्सियस, न्यूनतम 9।